हर्क साम्पाङज्यूको चाहिँ अहिले फेरि पछाडि खोलेको दोस्रो आईडी पनि सायद ब्लक भए जस्तो लाग्यो। मैले आज आएर उहाँको आईडी सर्च गरेर खोज्दाखेरि यो तरिकाको नोटिफिकेसन देखाइरहेको थियो। उहाँको अहिलेको नयाँ आईडीमा हर्क साम्पाङ श्रम संस्कृति भन्ने नामबाट खोलिएको जुन आईडी थियो त्यसमा यो तरिकाको नोटिफिकेसन देखाइरहेको छ उहाँको प्रोफाइल खोल्दाखेरि। यसको मतलब यो पेजलाई पनि ब्लक गरिदिइसकेको छ फेसबुकले। उहाँको पेजलाई ब्लक गर्न एउटा ग्रुप अत्यन्तै सक्रिय भएर लागेको छ जस्तो लाग्छ आए दिन, किनभने उहाँको पेजलाई ब्लक गरेर उहाँको नामको रियल आइडीहरूलाई चाहिँ ब्लक गरेर उहाँको नाममा फेक आइडी चलाएर आफ्नो जीविकोपार्जन गर्नेहरूको संख्या धेरै बढेको छ जस्तो लाग्छ। मैले फेसबुकमा सर्च गरेर हेर्दाखेरि हेर्नु यति धेरै, यति धेरै है उहाँको नामका फेक आइडीहरू, फेक पेजहरू, फेक प्रोफाइलहरू यति धेरै छन्, यति धेरै छन् जसको कुनै गणना नै गर्न सकिँदैन क्या, त्यति धेरै छन्। र उहाँको यो रियल आइडी जुन 1.4 मिलियनको जुन रियल आइडी थियो त्यो आइडी गायब भएदेखि पछाडि मात्रै पनि कतिवटा यस्ता फेक आइडीहरू क्रिएट भएका छन्। उहाँको पहिलो 1.4 मिलियनको आइडी गायब भयो, अहिले पनि सस्पेन्ड नै छ, त्यो रिकभर भएको छैन। त्यस पछाडि उहाँले हर्क साम्पाङ श्रम संस्कृति भनेर एउटा आइडी खोल्नु भएको थियो जसमा लगभग 26,000 को आसपास फलोवर्स पुगेका थिए। अहिले उक्त पेज पनि भेटिँदैन, उक्त आइडी पनि भेटिँदैन। यसमा यो तरिकाको नोटिफिकेसन देखाउँछ त्यो आइडीलाई सर्च गरेर हेर्दाखेरि। अब यहाँबाट यो जति पनि अहिले हेरिन्छ यो फेसबुकमा यी फेक आइडीहरू, यति धेरै फेक आइडीहरू बनिएका छन् जसमा यो तरिकाले पोस्ट गरिन्छ जसरी हर्क साम्पाङ आफैले पोस्ट गर्दै हुनुहुन्छ। त्यो तरिकाले पोस्ट गरेर फलोवरहरू गेन गर्ने र आइडीलाई भाइरल गराउने प्रचलन बढेको देखिन्छ। अहिले यति धेरै आइडीहरू छन्, यहाँ हेर्नु यति धेरै आइडीहरू छन् जसको गणना पनि गर्न सकिँदैन। यिनै आइडीहरूका कारण पनि हर्क साम्पाङज्यूको इमेज चाहिँ निकै धमिल्याउन खोजिरहेको छ। अहिले हर्क साम्पाङज्यूको इमेजलाई चाहिँ एकदम मैल्याउन खोजिरहेको छ। हर्क साम्पाङको आवाजदेखि डराएकाहरूले हर्क साम्पाङले कुनै पनि काम चाहिँ गर्न नदिने भयो, फेसबुकबाट जनताहरूलाई जानकारी दिएको देखे गर्ने भयो, नराम्रो र गद्दारीवाला कामहरू चाहिँ कुनै पनि गर्न नपाइने भयो भन्ने तरिकाले डराएकाहरूले चाहिँ हर्क साम्पाङको यो आवाजलाई बन्द गर्नको लागि डिजिटल प्लेटफर्म मार्फत उहाँको आवाजहरू चाहिँ जनता सामु पुर्याउन नदिनको लागि यो प्रपञ्च रचिरहेको छ। र उहाँकै नामको फेक आइडीहरू यति धेरै क्रिएट गरेर उहाँकै नाम लिएर आफ्नो अस्तित्वबाट अगाडि बढ्न नसकेपछि उहाँको अस्तित्वलाई आफ्नो पहिचान बनाएर चाहिँ आइडी क्रिएट गरेर आफू बाँच्ने प्रयास गरिरहेका छन्। यसले गर्दाखेरि हर्क साम्पाङलाई भने निकै अप्ठ्यारो पर्ने देखिन्छ भविष्यमा। यिनै यस्तै आइडीहरूले गर्दाखेरि, यिनै यस्तै आइडीहरूले गलत सूचना, गलत कुराहरू प्रचार गरिदिँदाखेरि हर्क साम्पाङको इमेजमा पनि असर पर्ने देखिन्छ। त्यसैले यस्ता यी आइडीहरूप्रति चाहिँ हर्क साम्पाङले विशेष ध्यान दिनु जरुरी जस्तो देखिन्छ। र हर्क साम्पाङको IT team जुन छ, IT team जसले सपोर्ट गरिरहेको छ, त्यो IT टिमले यस्ता फेसबुकका यी गलत आइडीहरूलाई डिटेक्ट गर्दै यी आइडीहरू।